भोको पेटको आन्दोलनमा नियम हुँदैन के, त्यसले सम्माननीय भन्दैन। हेर्नुहोस्, 81 भित्रै एउटा ठुलो परिवर्तन हुन्छ के, जुन परिवर्तनले बङ्गलादेशलाई बिर्साइदिन सक्छ, श्रीलङ्कालाई बिर्साइदिन सक्छ। लोगो फालेर आउनु पर्यो। यदि यो संसदले चौथो ठुलो दलको सभापतिको रक्षा गर्न सक्दैन उनीहरूको बिल्लाले भने त्यो बिल्लाको के काम? 3 महिना अगाडि उहाँहरूको सहमति हुँदाखेरि पनि संविधान संशोधन भन्ने प्रमुख मुद्दा थियो होइन। संविधान संशोधनको उच्चारण भयो 3 महिनाको बिचमा, अनि जनता झुक्क्याउने, जनतालाई ढाँट्ने, अनि प्रचण्ड र रविजीहरू झुक्किराख्ने, फेरि गठबन्धन गरेर फेरि मन्त्री हुन्छु, फेरि प्रधानमन्त्री हुन्छु भनेर त्यो सपना देख्ने। अबको अपरिहार्यता भनेको आन्दोलनै हो र यो नेतृत्वलाई फाल्ने नै हो। रवि लामिछाने नेपालको ट्रम्प, नेपालको रवि लामिछाने बन्न सक्छन् के? रविजीलाई दुर्व्यवहार भयो भन्ने सुनेका छौँ, त्यो नगर्नका लागि म त्यो संस्थाका इमान्दार मित्रहरूलाई म आग्रह गर्छु के, नयाँ हिटलर नबन्नका लागि हामी आग्रह गर्छौँ। रवि लामिछानेले सबै कुरा उडाइदिन सक्छ। त्यसकारण म रवि लामिछानेलाई के भन्छु भने खुट्टा नकमाउनुहोस्, भित्रैबाट निर्देशन गर्नुहोस्। स्ट्रेन्थ, तपाईँको स्ट्रेन्थ सो गर्ने, तपाईँको पावर सो गर्ने, तपाईँको जनताको लोकप्रियता सो गर्ने, यही हो। अब यो सहकारी पीडितको मुद्दा छ नि, यो राष्ट्रपालले उठाउँदैछ के। त्यसकारण अब के छ भने बालुवाटारमा खलबली मचिसकेको छ। राष्ट्रपालले देश बोक्नुपर्छ, देश बोक्नका लागि संवैधानिक राज संस्था बोक्नुपर्छ, राजा बोक्नुपर्छ, हिन्दू राष्ट्र बोक्नुपर्छ। सरकार त कहाँ छ त? सरकार जनताका लागि छ त? सरकार सहकारी पीडितका लागि छ? आज सहकारी पीडितहरू त घर चढेर माथि हाम फालेर मरिराखेको छ। रविजीले त संसद कब्जा त गर्ने काम गर्नु भएको छैन नि। ए बाबा, त्यो संसदहरूले त लोगो लाएका छन् के, उनीहरूले त सिंहदरबारभित्र गएर आन्दोलन गर्न सक्छन्। अहिलेको नेपाली काङ्ग्रेसको नेता त केपी ओली हो नि। फेरि केपी ओलीले त कानमै बोकिराखेको छ नेपाली काङ्ग्रेसले। राजा र दलहरूको बीचमा जुन 63 साल वैशाख 13 गते जुन एउटा सम्झौता भएको थियो नि, 5 बुँदे सम्झौता, त्यसलाई खोल्नुहोस् र राजासँग मिलेर एउटा राष्ट्रिय समिति निर्माणका लागि यो महान अवसरको नेतृत्व गर्नुहोस्। हामी प्रचण्डलाई फेरि पनि सलाम गर्न तयार छौँ। प्रचण्डलाई त नसा नसा थाहा छ नि, कुन नसा दबाउँदाखेरि चाहिँ नि शेरबहादुर देउवा ढल्नुहुन्छ, कुन नसा दबाउँदाखेरि केपी ओली ढल्नुहुन्छ भन्ने कुरा त प्रचण्डलाई थाहा छ नि। हामी आज राजसभाको पछाडि किन लागिरहेछौँ, किन हामीले आज राजसभाको बारेमा चिन्तित छौँ भन्दा यो लोकतन्त्र हो र लोकतन्त्रमा दुईटा दलको दादागिरी मात्रै चल्नुहुन्न है। नेपाली काङ्ग्रेसका साथीहरूले भन्नुहुन्छ हामी लोकतन्त्रवादी हौँ भनेर। राजाको गाडीमा बम हान्ने को हो? हिजो ब्याङ्क लुट्ने को हो? ब्याङ्क फोरेर पैसा लाने को हो? प्लेन हाइजेक गर्ने को हो? ठिक छ, आज उहाँहरू सच्चिनु भएको छ, तर लोकतन्त्रको लागि नेपाली काङ्ग्रेस इमान्दार भयो कि आज नेपाली काङ्ग्रेस कम्युनिस्टहरूको कठपुतली भइराखेको छ के? राष्ट्रवादीहरू जहिले पनि दुःखमा हुन्छन्, पीडामा हुन्छन्, तर राष्ट्रवादीहरू यति उदार हुन्छन् के उनीहरूले बरु राजालाई परेको अन्यायका विरुद्धमा बोल्न सडकमा ओर्लेनन् के। तर रविजीको बारेमा हेर्नुहोस् त, दुर्गा प्रसाईलाई हेर्नुहोस् त, झन्डै उडेर उहाँ गइसकेका थिए पोखरामा हेर्नुहोस्, तर उनलाई रोक्यो कसले भन्दा सहकारी पीडितहरूले।
कारण के हो रञ्जन सर?
सहकारी पीडित त दुर्गा प्रसाईको पछाडि छन्। तर हामीले अब यसमा एउटा नयाँ डिजाइन के गर्दैछौँ भने अब यो सहकारी पीडितको मुद्दा छ नि, यो राष्ट्रपालले उठाउँदैछ के। त्यसकारण अब के छ भने बालुवाटारमा खलबली मचिसकेको छ, राष्ट्रपालले उठाउँदैछ, त्यो निर्णय गरिसक्यो। त्यसकारण हामीले अब के देखिराखेका छौँ भने अब अहिले भर्खरै तपाईँले देख्नु भएन अमेरिकामा ट्रम्पजीलाई मुद्दै मुद्दा थियो कि अहिले पनि मुद्दा छ। आज पनि मैले सामाजिक सञ्जालहरूमा हेरेँ, उहाँलाई त थुप्रै मुद्दाहरू छन् नि भनेर भनियो। मैले फेरि यहाँ देशभित्र हेरेँ, मैले रविजीलाई सम्झेँ के, रविजीले त संसद कब्जा त गर्ने काम गर्नुभएको छैन नि। त्यसकारण म रविजीका सांसदहरूलाई के भन्छु भने नि, त्यहाँ सोझा सांसदहरू पनि छन्, केही सांसदहरू चाहिँ केही राजनीति बुझेका पनि छन्। उनीहरूले संसदीय प्रणालीमा कस्तो किसिमको अभ्यास हुन्छ, कस्तो किसिमको दबाब हुन्छ भन्ने कुरा बुझेकै छैनन्। ए बाबा, त्यो संसदहरूले त लोगो लाएका छन् के, उनीहरूले त सिंहदरबारभित्र गएर आन्दोलन गर्न सक्छन्। ए बाबा, जनतालाई किन दुःख दिने? पहिला त 22 जनाले लोगो खोल्नु पर्यो र इमान्दार भएर के आउनु पर्यो भन्दाखेरि यदि यो संसदले, यदि यो सभामुखले त्यो 20 जना संसदको कुरा सुन्दैन भने उहाँहरू सडकमा आउनु पर्यो र सहकारी पीडितको कुरा उठाउनु पर्यो सडकमा।
ओहो,
त्यसपछि सहकारी पीडित र हामी सम्पूर्ण राष्ट्रवादी मिलेर रविजीमाथि जुन प्रतिशोध भएको छ नि, यो प्रतिशोधका विरुद्धमा हामी बोल्ने। चौथो ठुलो दलले निर्णय गरेको छ, यदि चौथो ठुलो दलले गलत निर्णय गरेको हो भने राष्ट्रसभालाई कारवाही गर्दा हो नि त। अब त
यो प्रतिशोधको केन्द्र को हो त्यसो भए?
त्यो केन्द्र त मैले फेरि पनि भन्नुपर्छ त, गृहमन्त्रीजी हो। किन भन्दा अहिले अनुसन्धानको पाटो के छ भने गृह मन्त्रालयको मातहत छ के। हामीले के सुनिराखेका छौँ भने केपी ओलीजीको र रविजीको सम्बन्ध अझै पनि सुमधुर छ भन्ने सुनेका छौँ। यो त सत्ता हो नि त, यहाँ कसैले कसैलाई निषेध गर्नुहुन्न। त्यसकारण हामीले नेपाली काङ्ग्रेसलाई के भनिराखेका छौँ भने हिजो किस्तीमा राखेर नेपाली काङ्ग्रेसका धेरै मित्रहरूले मलाई के भन्नुभयो भने शेरबहादुरजीले त्यो भन्नुभएको छैन है भनेर भन्नुभयो। मैले के भने भने तपाईँहरूले भन्नुभयो भने मैले त मानिदिउँला अरे त्यो, तर केपी ओलीजीले के अरे राति राति लगेर किस्तीमा प्रधानमन्त्री राख्ने अनि दिउँसो दिउँसो चाहिँ सहकारी ठगलाई कारवाही गर भनेर भनेको शब्द नि। अहिले त केपी ओली त प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँको कुरा नमान्दा त त्यो सम्माननीय प्रधानमन्त्रीको पनि अपमान हुने भयो नि त। त्यसकारण हामी चाहिँ के भन्छौँ भने जे भए पनि अहिलेको सम्माननीय, अहिलेको नेपाली काङ्ग्रेसको नेता त केपी ओली हो नि। फेरि केपी ओलीलाई त कानमै बोकिराखेको छ नेपाली काङ्ग्रेसले। हिजो प्रचण्ड थिए, अहिले केपी ओली हो। त्यसकारण अब नेपाली काङ्ग्रेसले यो उपनिर्वाचन हुँदैछ नि, यसमा जब धुलो चाड्छ नि अनि नेपाली काङ्ग्रेसले बल्ल थाहा पाउँछ के केपी ओलीजी के चिज हो भनेर। मान्छेले गल्ती गरेको हुन्छ, गल्ती गर्दैमा त्यसलाई सुध्रिने मौका नदिने भन्ने कुरा आएन के। त्यो त भनिराख्नु भएको छ, अहिले भन्नुभयो के थुनामा जाँदा। तर हिजो त होइन, हिजो त केपी ओलीसँग मैले भनिहालेँ नि ललिपप होइन, उप गृहमन्त्री भनेको धेरै ठुलो चिज है, म धेरै ठुलो डेलिभरी दिन सक्छु भन्ने उहाँहरूलाई लाग्यो।
कसको गल्ती चाहिँ कसको भयो
हामीले भनेका थियौँ तपाईँहरू माओवादी, एमाले, काङ्ग्रेसको पछाडि नलाग्नुहोस्, तपाईँहरूको लोकप्रिय मतलाई सत्तासँग नसाट्नुहोस् भनेर हामीले जिरो आवरमै भन्या हो। हामी त शुभचिन्तक थियौँ नि त, किनभने वैकल्पिक शक्ति स्थापित हुनुपर्छ। हामी आज राजसभाको पछाडि किन लागिरहेछौँ, किन हामीले आज राजसभाको बारेमा चिन्तित छौँ भन्दा यो लोकतन्त्र हो र लोकतन्त्रमा दुईटा दलको दादागिरी मात्रै चल्नुहुन्न है। यो तेस्रो जुन विकल्प छ नि, राप्रपा त विकल्प बन्न सकेन। हेर्नुहोस्, राप्रपाले मुद्दा के उठाउँछ भने हामी राज संस्था र हिन्दू राष्ट्रको एजेन्डामा छौँ, हामी डिफर राख्छौँ अहिलेको संविधानसँग भनेर भन्छन्। तर मौका भन्दा उफ्रिएर गएर उप प्रधानमन्त्री, ऊर्जा मन्त्री त भएकै हो त त्यो दलको नेतृत्व। त्यसकारण त्यो दलको नेतृत्व पनि अहिले पनि आशावादी के छ भन्दाखेरि ऊ अहिले पनि सत्तासँग आफ्ना लोकप्रिय मतहरू सार्छ र चुनावमा के छ भन्दा राप्रपाको नेतृत्व नेकपा एमालेको नेतृत्वको आशीर्वादमा चुनाव जित्छ के। अनि त्यो पार्टीले कसरी देश बोक्न सक्छ, कसरी राज संस्था बोक्न सक्छ? त्यसकारण त्यहाँभित्र पनि अब विद्रोह जन्मँदैछ।
अबको आवश्यकता के हो जस्तो
हेर्नुहोस्, अबको आवश्यकता राष्ट्रवादी कित्ता र राष्ट्रघाती कित्ता, अहिलेको संसदवादीहरू र संसदको विरोधी, यो संसद चल्न सक्दैन, यो संविधान चल्न सक्दैन, अहिलेको राजनीतिक नेतृत्वले देशलाई न्याय गर्न सक्दैन, जनतालाई न्याय गर्न सक्दैन र यो जुन सङ्घीयता लादिएको सङ्घीयता छ नि यो देशले धान्न सक्दैन भन्ने निष्कर्ष हो। त्यो निष्कर्ष भइसकेपछि जसरी राष्ट्रवादीहरूले अमेरिकामा चुनाव जिते नि, त्यसरी नै अब राष्ट्रवादीहरूको गठबन्धनले यहाँ चुनाव जित्दैछ र त्यो चुनाव चाहिँ 84मा नहुन सक्छ के। त्यसका लागि केही तयारीहरू हुन्छन्।
भनेको 84 भन्दा अगाडि नै हुन सक्छ यो अवस्था।
त्यो त अब यो तपाईँको 81 भित्रै एउटा ठुलो परिवर्तन हुन्छ के, जुन परिवर्तनले मैले भनिहालेँ नि बङ्गलादेशलाई बिर्साइदिन सक्छ, श्रीलङ्कालाई बिर्साइदिन सक्छ। त्यस्तो परिवर्तन हुँदैछ, त्यो तयारी भइसकेको छ। मैले भने मैले नेतृत्व गर्दिनँ नि, अबको आन्दोलनको नेतृत्व जनताले गर्छन् के। अब भर्जिन आन्दोलन हुन्छ हेर्नु, जुन आन्दोलनले एउटा नयाँ देश खोज्छ। हामी त देश खोज्दै आएका मान्छे हो नि, हाम्रो बुवाहरू बर्मा जानुभएको थियो। अबको आन्दोलन भर्जिन आन्दोलन हुन्छ, अबको आन्दोलन जनताको आन्दोलन हुन्छ र अबको नेतृत्व पनि जनताबाट चुनिएको इमान्दार नेतृत्व हुन्छ। त्यो नेतृत्वले भ्रष्टाचार भन्ने गर्दैन क्या। अनि यो ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने छ नि, त्यो त छक्क पर्छ हेर्नु। दोस्रो ट्रम्प होइन, रवि लामिछाने नेपालको ट्रम्प, नेपालको रवि लामिछाने बन्न सक्छन् के। किन बन्छन् भने नि उनलाई मुद्दै मुद्दा छ, आज पनि त्यो मुद्दा फाइनल भएको छैन। तर अमेरिकी जनताले के गरे भने अहिलेको अमेरिकी जनताको नेतृत्वको आवश्यकता चाहिँ डोनाल्ड ट्रम्पले मात्रै परिपूर्ति गर्न सक्छ भन्ने कुरा भयो। आज पनि हेर्नुहोस् त, रविजी थुनामा हुनुहुन्छ, रविजीका पार्टीका साथीहरू अन्यलमा परेका छन् के, लोगो लगाएका छन्, निलो लोगो अहिले पनि लगाएका छन्, के विरोध गर्दैछन्, त्यो लोगो फाल्ने हिम्मत गर्दैनन्। हेर्नुहोस्, हाम्रो भनाइ के हो भन्दाखेरि हो, लोगो फालेर आउनु पर्यो।
लोगो फालेर आउनु पर्यो।
यदि यो संसदले चौथो ठुलो दलको सभापतिको रक्षा गर्न सक्दैन उनीहरूको बिल्लाले भने त्यो बिल्लाको के काम? शान्तिपूर्ण आन्दोलन त हिजो माओवादीले गरे हो, नेपाली काङ्ग्रेसका साथीहरूले भन्नुहुन्छ हामी लोकतन्त्रवादी हौँ भनेर। तर मेरो प्रश्न के छ भन्दाखेरि राजाको गाडीमा बम हान्ने को हो? हिजो ब्याङ्क लुट्ने को हो? ब्याङ्क फोरेर पैसा लाने को हो? प्लेन हाइजेक गर्ने को हो? ठिक छ, आज उहाँहरू सचिनु भएको छ, तर लोकतन्त्रको लागि नेपाली काङ्ग्रेस इमान्दार भयो कि आज नेपाली काङ्ग्रेस कम्युनिस्टहरूको कठपुतली भइराखेको छ के? नेपाली काङ्ग्रेसले अब स्थानीय चुनावमा कसरी चुनाव जित्छ के? हेर्नु होला, हेर्नुहोस्, यो स्थानीय चुनावभन्दा अगाडि यो गठबन्धन टुट्दैछ, हेर्नुहोस्, त्यो सर्वहाट भइसकेको छ के। र यदि राष्ट्रिय स्वतन्त्र पार्टी सही मानेमा राजनीति बुझेर चल्यो र आफ्नो सभापतिमाथि भएको अन्यायलाई रोक्न सफल भयो भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले पनि रोक्न सक्दैन। अबको वैकल्पिक शक्ति, अबको नेपाली काङ्ग्रेसको ठाउँमा, अब साँच्चै भन्दा यो देशलाई बोक्ने ठाउँमा राष्ट्रवादीहरू र राजसभाको नेतृत्व पुग्न सक्छ। त्यसकारण त हामीले राजसभाको नेतृत्वलाई,
भनेको अब राजसभालाई कसैले रोके रोक्न सकिँदैन।
तर राजसभा सच्चिनुपर्छ।
राष्ट्रवादले देश बोक्नुपर्छ, देश बोक्नका लागि संवैधानिक राज संस्था बोक्नुपर्छ, राजा बोक्नुपर्छ, हिन्दू राष्ट्र बोक्नुपर्छ। यदि त्यो बोक्न सकेन भने हामी राजसभाको विकल्प दिने तयारीमा पनि छौँ। तर हामी चाहँदैनौँ, हामीले एकदम खुला हृदयले भनेका छौँ। मैले भनिहालेँ, म रविजीलाई चिन्दिनँ, म राजसभाको मैले कुनै सदस्यता पनि लिएको छैन, तर हामी राजनीतिक विश्लेषक हो, हामीले निर्मम विश्लेषण गर्नुपर्छ र हामीले लोकतन्त्रका मूल्य र मान्यताहरूको रक्षा गर्नुपर्छ। वैकल्पिक शक्तिको नेतृत्व गरिराखेका छन् र उनले के छ भने उनलाई सहकारी ठगी के कतैबाट प्रमाणित हुनेवाला छैन। संसदीय समितिको सिफारिसमा के त्यो उहाँका सांसदहरूले किन बोल्न सक्नु भएको छैन, म छक्क परिराखेको छु के उहाँलाई सहकारी ठगको आरोप नेपाली काङ्ग्रेसले लगायो, तर त्यो संसदीय छानबिन समितिले उहाँको संलग्नता देखाउन सकेको छैन, उहाँको संलग्नता पुष्टि भएको छैन, उहाँलाई त्यो अभियोग लाग्नै नसक्ने स्थिति भइराखेको छ के। नभए किन रवि लामिछानेलाई घुमाइराख्ने? रवि लामिछानेले 10 करोड ठग्या हो कि 1 अरब ठग्या हो, हाल्ने हुन्थ्यो नि त मुद्दा। तर उहाँहरूलाई डर के छ भन्दाखेरि न्यायमूर्तिहरू त अझै पनि इमान्दार छन्, कलम चोब्ने मान्छेले त उसले नगरेको अपराधमा अपराध भनेर दण्डित गर्न सक्दैन नि। भोलि त रवि लामिछाने त फर्केर आउँछन्, त्यसपछि त फेरि रवि लामिछाने पनि पूर्वाग्रही हुन सक्छन् नि ती निकायहरूप्रति, ती अनुसन्धान गर्ने निकायहरूप्रति। अहिले हामीले सुनेका छौँ के रविजीलाई दुर्व्यवहार भयो भन्ने सुनेका छौँ। त्यो नगर्नका लागि म त्यो संस्थाका इमान्दार मित्रहरूलाई म आग्रह गर्छु के नभए प्रहरी किन ड्युअल स्ट्यान्डर्डमा जान्छ? हिजो सलाम गरिराखेको प्रहरी हो नि त। हिजो अनुसन्धान निकायको प्रमुखले के भनेको भन्दाखेरि रवि लामिछाने माथि कुनै पनि केस छैन, कहीँ पनि उजुरी छैन भनेर संसदीय समितिमा बोल्या होइन। त्यो बोलीले अर्थ राख्छ कि राख्दैन? उहाँ अहिले पनि आइजिपी हुनुहुन्छ, अहिले पनि त्यो संस्थाको प्रमुख हुनुहुन्छ, तर प्रहरी किन दुर्व्यवहार भयो?
आज
त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ भने यो अनुसन्धान गर्ने निकायलाई आफ्नो ठाउँमा स्थितिमा बस्नका लागि हामी आग्रह गरिराखेका छौँ।
अबको देशको
नेपाल प्रहरी भनेको नेपालको प्रहरी हो है, काङ्ग्रेसको प्रहरी होइन, एमालेको प्रहरी होइन। त्यो सन्देश दिनका लागि म प्रहरीको नेतृत्वलाई पनि म आग्रह। उहाँको जीवनको उत्तरार्धमा पुगिसक्नु भएको छ। हिजो हाम्रो सङ्गतमा रहँदा उहाँ पार्टीको केपी बा नै हो के, उहाँ लोकप्रिय नेता नै हो, उहाँलाई राष्ट्रवादी नेता नै भनेर भनिन्थ्यो के। जब हो त भन्दा उहाँले केही गलत काम गरिराख्नु भएको छ, केही गलत घेरोमा हुनुहुन्छ, उहाँ केही गलत घेरोमा हुनुहुन्छ, माफिया र तस्करहरूको चङ्गुलमा फस्नु भएको छ।
तर आज किन यो अवस्था आयो? के गर्नु प्रधानमन्त्रीज्यू?
हो, यो मैले भने होइन, निवर्तमान प्रधानमन्त्रीले भने हो, मैले कसरी विश्वास नगरौँ? त्यसकारण त्यसबाट जोगिनका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्छु।
भनेको यो सरकार कसले बनायो?
त्यो बिचौलिया र माफियाले निवर्तमान प्रधानमन्त्रीले भन्नुभएको, यदि उहाँले गलत भनेको हो भने त प्रचण्डलाई पनि कारवाही गर्दा भयो नि त।
भनेको यो सरकार रहनुको अब औचित्य छैन। त्यसो भए
अब सरकार त कहाँ छ त? सरकार जनताका लागि छ त?
सरकार छैन, सरकार छैन।
सरकार सहकारी पीडितका लागि छ? आज सहकारी पीडितहरू त घर चढेर माथि हाम फालेर मरिराखेको छ। आज उद्योगी व्यवसायी चाहिँ संसद अगाडि आएर आगो बालेर मर्तेल खनाएर मरिसक्यो भन्दा सरकार रहेको अनुभूति भएको छ। र चौथो ठुलो दल आज सडकमा छ के उसले के भनिराखेको छ भने मेरो सभापतिलाई प्रतिशोधपूर्ण व्यवहार गरेर नभएको आरोप लगाइएर थुनामा राखिएको छ, उसलाई छाड्नु पर्यो भनेर निर्णय गरिसकेको छ। तर ऊ नेकपा एमाले जसरी, नेपाली काङ्ग्रेस जसरी टायर बालेर आन्दोलन गर्न जारी राखेको छैन। त्यसकारण हामी चाहिँ के भन्छौँ भने यदि यो गणतन्त्रमा अवस्था परिवर्तन गर्ने हो भने हिजो पुराना दलहरूले कसरी आन्दोलन गरे त्यो बाटोमा तपाईँहरूले आन्दोलन गर्नुभयो, त्यो स्ट्रेन्थ देखाउन सक्नुभयो भने मात्रै तपाईँहरूले रविजीलाई न्याय दिन सक्नुहुन्छ, तपाईँहरूले देश बोक्न सक्नुहुन्छ। होइन भने यो जुन प्रणाली छ नि, यो प्रणालीलाई फालौँ, आउनु सडकमा सँगै। त्यस बेलामा हामीले पनि रविजीलाई कसरी छुटाउने हो? प्रचण्ड बोलीमा त इमान्दार हुनुहुन्छ नि, प्रचण्ड बेइमान हो भने कसैले भनेको छैन नि। त्यो न नेपाली काङ्ग्रेसले भन्यो न नेकपा एमाले भन्यो, तर प्रचण्डले त भ्रिकुटी मण्डपमा उभिएर अहिले पनि प्रचण्ड को हो भन्दा विपक्षी दलको नेता हो के, सरकारी ओहदामै हुनुहुन्छ। र उहाँले भ्रिकुटी मण्डपमा उभिएर के भन्नुभयो भने एमाले काङ्ग्रेसको नेतृत्व त बेइमानहरूको नेतृत्व हो, म त जोग्य छु, म अब जनताको नेतृत्व गर्छु भनेर भन्नुभयो कि भएन?
अब प्रचण्ड कहाँ जानु पर्यो त्यसो भए?
प्रचण्ड त सडकमा आइसक्नुभयो। त्यसकारण हामीले प्रचण्डलाई के भनेको भने तपाईँ फेरि गठबन्धन बनाएर प्रधानमन्त्री हुने सपना नदेख्नुहोस्, आउनुहोस्, देश बोक्नुहोस् र विपक्षीको गठबन्धनलाई बलियो पार्नुहोस्, नेतृत्व गर्नुहोस्, हामी राष्ट्रवादीहरूको पनि साथ लिनुहोस्।
अब काम छैन।
र राजा र दलहरूको बिचमा जुन 63 साल वैशाख 13 गते जुन एउटा सम्झौता भएको थियो नि, 5 बुँदे सम्झौता, त्यसलाई खोल्नुहोस् र राजासँग मिलेर एउटा राष्ट्रिय सहमति निर्माणका लागि यो महान अवसरको नेतृत्व गर्नुहोस्। हामी प्रचण्डलाई फेरि पनि सलाम गर्न तयार छौँ, तर देश बोक्नु पर्यो। मान्छे सच्चिन सक्छ
यदि प्रचण्ड 2063 सालमा फर्किनु भयो भने सल्युट गर्नुहुन्छ तपाईँ?
भएको सम्झौतामाथि हो हो हामी सल्युट गर्छौँ। किन निकास त्यही हो कि त्यो भयो भने देशमा द्वन्द्व पनि हुँदैन। र अहिले त प्रचण्डलाई त नसा नसा थाहा छ नि, कुन नसा दबाउँदाखेरि चाहिँ नि शेरबहादुर देउवा ढल्नुहुन्छ, कुन नसा दबाउँदाखेरि केपी ओली ढल्नुहुन्छ भन्ने कुरा त प्रचण्डलाई थाहा छ नि। त्यस कारण म प्रचण्डलाई के छ भने 63 साल वैशाख 13 गते जुन उहाँले सम्झौता गर्दाखेरि लिड गर्नुभएको थियो नि, त्यो प्रचण्ड हुनका लागि हामी आग्रह गर्छौँ हो।
पुरानो प्रचण्ड फर्किनु पर्यो।
र प्रचण्डलाई हामी प्रधानमन्त्री मैले भने सडकबाट उठाएर प्रधानमन्त्री बनाइदिन्छौँ के। नेपाली काङ्ग्रेसको त्यो नेपाली काङ्ग्रेसले फाल्दा फालिने प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री बनाउँछौँ। हेर्नुहोस्, प्रचण्डले भन्नुभयो नि मैले काम गर्न पाइनँ, कहिले केपी ओलीजीले काम गर्न दिनु भएन भन्नुभएको छ, कहिले काङ्ग्रेसको बलमा म भएको थिएँ, मैले स्वतन्त्र रूपले काम गर्न पाइनँ भनेर त उहाँले पनि गुनासो गरिराख्नु भएको छ। र उहाँले के भन्नुभएको छ भने अहिले स्वर्गका राजा इन्द्र आए पनि काम गर्न गाह्रो छ भनेर उहाँले भनिराख्नु भएको छ नि। उहाँले कहिलेकाहीँ कर्मचारीहरूमाथि पनि आरोप लाउनु भयो। हेर्नुहोस्, राजाले नियुक्ति गरेका कर्मचारी भएको हुनाले काम भएन पनि भन्नुभयो क्या। हेर्नुहोस्, त्यसकारण हामी के छ भने उहाँले के के बोल्नुभयो, के के गर्नुभयो, के गर्छु भनेर आउनुभयो, के गर्न सक्नु भएन त्यो हेर्दैनौँ। रविजीको सवालमा पनि त्यही हो। राजसभाले के डेलिभरी दिन्छु भन्यो, के दिन सकेन त्यो नहेरौँ। तर आज रविजीमाथि अन्याय परेको छ, त्यो अन्याय राजसभाको अर्को नेतामाथि पनि पर्न सक्छ के। त्यसकारण जुन यो प्रतिशोध भएको छ नि, यो प्रतिशोध चाहिँ रविजीमाथि हुन दिनु, यो त सडकबाटै फाल्नुपर्छ।
यसलाई सडकबाटै फाल्नुपर्ने रञ्जन सर,
त यदि उहाँहरू सच्चिनु भएन, अहिले पनि उहाँहरू सच्चिनु भयो, डायलग गर्नुभयो, रविजीलाई छाड्नुभयो, राजासँग भएको 5 बुँदे सम्झौतालाई पनि ठेगानमा ल्याउनु भयो र राष्ट्रिय सहमति निर्माण गर्नुभयो भने आज पनि निकास छ के। आन्दोलन नहोला, उहाँहरू नफालिनु होला, उहाँहरूको राजनीति केही समय सुरक्षित रहला।
यदि त्यो भएन भने
त्यो भएन भने त मैले भनिहालेँ नि, हामी आन्दोलनको पर्खाइमा छौँ, हामी यो परिवर्तनको पर्खाइमा छौँ र त्यो परिवर्तन जुनसुकै बेला र यो अहिले राष्ट्रको आवश्यकतालाई बुझेर जो कोही आउँछ के, केपी ओलीजी आउनुभयो भने पनि ठिक छ नि।
के हुन्छ त्यसमा?
बिहान बिग्रेको छोरो बेलुका साँझ इमान्दार भएर घर फर्क्यो भने बाउले त स्वागत गर्छ नि त। जनता भनेको त सर्वमान्य हो नि त। र यो संविधानले के भनिराखेको छ भने जनतालाई सार्वभौम भनिराखेको छ। महाराजले पनि के भनिबक्सेको छ भने जनताले चाहे भने म नेतृत्वकोमा आउँछु, नेतृत्व दिन तयार छु भनेर भनिबक्सिया छ नि। नेताहरूले के सम्झिनु पर्यो भने उहाँहरू चप्पल लाएर छिर्नु भएको थियो नि काठमाडौँ उपत्यका छिर्दाखेरि त। उहाँहरूलाई आज आलिसान बङ्गला नाम दाम सम्माननीय बन्ने ठाउँमा कसले पुर्यायो? नेपाली जनताले पुर्याएको होइन। त्यसकारण यो नेपाली जनतालाई सम्मान गर्न नसक्ने उहाँहरूले देशका पहिचानहरूलाई मेट्ने, हरेक कुरामा पैसासँग सौदाबाजी गर्ने, त्यसकारण त्यो नगर्नका लागि, सच्चिनका लागि जीवनको उत्तरार्धमा हुनुहुन्छ। उहाँहरू सच्चिनुभयो र राजासँग 2063 सालमा गरेको सम्झौतालाई टेक्न आउनुभयो भने फेरि पनि एउटा राष्ट्रिय सहमति बन्न सक्छ। त्यो राष्ट्रिय सहमति बनाऊ, सबैले जित्ने काम गरौँ, देशलाई जिताउँ, नेपाली जनतालाई जिताउँ। प्रचण्ड त जहिले पनि राजसत्ताप्रति इमान्दार हो, केपी ओलीजी पनि राजसत्ताप्रति इमान्दार नेता हो है। अहिले कुन घेरोमा पर्नु भएको छ म भन्न सक्दिनँ, तर उहाँ होइन भन्न त भन्नुहुन्छ, तर उहाँलाई पार्टीभित्रै उहाँ राजावादी हो भनेर त उहाँकै मित्रहरूले आरोप लगाइराखेको स्थिति हो नि त।
तर कुशे राजा भन्ने केपी ओली हो।
त्यो किन लाए त भन्दा र फेरि केपी ओली के हुन् भने राष्ट्रवादी नेता हुन्। त्यसकारण हामीलाई के लाग्छ भने नि केपी ओलीजीलाई अहिले कुनै घेरोले गलत गाइड गरिराखेको छ कि त्यो घेरा तोड्नका लागि हामी केपी ओलीजीलाई पनि आग्रह गर्छौँ कि अहिले पनि उहाँ सम्माननीय हो, अहिले पनि मुलुकको नेतृत्वकर्ता हो। उहाँले गर्नु भएन भने त प्रचण्डजी त लगभग सडकमा आइसक्नु भएको छ। त्यसकारण बाजी कसले मार्ने के? फेरि राजनीतिमा त के छ भन्दाखेरि जसले नेतृत्व लियो नि, जो जिता वही सिकन्दर हो नि त। र अहिले देशको आवश्यकता के हो भने देशले परिवर्तन खोजेको छ। त्यो परिवर्तनको नेतृत्व गर्नका लागि, जनताको नेतृत्व गर्नका लागि रविजी सडकमा आउनुभयो, रविजीले बाजी मार्नुहुन्छ, प्रचण्डजी आउनुभयो, प्रचण्डजीलाई जनताले अझै पनि पत्याउँछन्, मौका दिन्छन्, उहाँले बाजी मार्नुहुन्छ। होइन भने जनताका माझबाट फेरि नेतृत्व जन्मन्छ र यो नेतृत्व फालिन्छ। आन्दोलनको नेतृत्व जनताले गर्छ के, राजसभाको नेताले पनि नगर्न सक्छ, तर त्यहाँ गलत भइराखेको छ। त्यसकारण त्यो जनतालाई आन्दोलित गर्ने काम त मैले भने त्यो आन्दोलनको नेतृत्व गर्ने काम त फेरि पनि राजसभाको हो नि। राजसभा त्यसमा इमान्दार बन्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी अभियानका रूपमा परिणत हुन्छ के, पार्टीका रूपमा स्थापित भइराख्न सक्दैन। त्यसकारण त्यो कुरालाई चाहिँ अत्यन्तै गम्भीरताका साथ लिनका लागि मैले त्यो 20-21 जना जुन सांसदहरू हुनुभएको छ नि, म उहाँहरूलाई आग्रह होइन, हामीले त सुझाव दिइराखेका छौँ राजसभा पार्टी बनोस्, चौथो ठुलो दल जुन हो त्यसको सभापतिलाई आज चाहिँ प्रतिशोध हुन्छ भने आम नेपाली जनताको भएको भए अहिले के हुन्थ्यो त? आवाज उठ्थ्यो त, यो आवाज पनि उठाउन सकिन्थेन। त्यसकारण तपाईँले यदि पार्टी सभापतिलाई न्याय दिलाउन सक्नुहुन्न भने देशको अन्यायमा परेका सहकारीबाट पीडित भएर घरबास गुमाएकाहरूलाई कसरी न्याय दिलाउनु? रविकै पार्टीको अर्कोलाई नखाला भन्न सकिन्न। यहाँ त विवाद त मैले भनिनँ, राज्य सरकारले चाह्यो भने जो कसैलाई विवादमा पारिदिन सक्छ। जस्तो रविजीको नागरिकताको विवाद भनियो नि, त्यो नागरिकताको विवादको सवालमा हामी के उदार छौँ भने नि, जुन 70-80 लाख नेपालीहरू विदेश गएका छन् त्यसमा 5-10 लाखले विदेशी नागरिकता नै लिएका छन्। तिनीहरू त के छ भने जन्मजात नेपाली हुन् नि, वंशको हिसाबले नेपाली हुन् नि, तिनीहरू सधैँ नेपाली रहनुपर्छ के। त्यहाँ जाँदा त्यहाँको नागरिकता लागू हुने, यहाँ आउँदा यहाँको नागरिकता लागू हुने, कि अर्को नागरिकता बनाउनै नपर्ने व्यवस्था गर्नुपर्छ। हेर्नु, त्यसका लागि नेतृत्व चाहिँ राष्ट्रपाले गरोस् न, यो त अझ ठुलो मौका छ त। आखिर नेपालीहरू आज किन विदेशी भन्नुहोस् त? अस्ति पनि कति 26,000 कि 36,000को आँकडामा मान्छे चाहिँ के अरे पढेको युवा शक्ति विदेश गइराखेको छ भनेर आएको थियो। सरकार इमान्दार भयो भने जीवी राईलाई झिकाउने भनेको ठुलो कामै होइन, एक हप्तामा झिकाउन सक्छ।
यो दुःखदायी कुरा होइन सर। आज युवाको आक्रोश,
यदि झिकाउन सक्दैन भने सरकार त कमजोर हो नि त।
युवा किन आक्रोश हुनुहुन्छ?
फेरि सरकारले यो सहकारी कसको संरक्षणमा चल्यो भन्नुहोस् त? सरकारको संरक्षणमा चल्या होइन। त्यसकारण हामी सरकारलाई के भन्छौँ भने जनताप्रति इमान्दार बन्नुहोस्। आज किन नारा लगाइराखेको छ भन्दा पीडित छ नि। मैले भने नि, भोको पेटको आन्दोलनमा नियम हुँदैन के, त्यसले सम्माननीय भन्दैन। हेर्नुहोस्, हामीले भनिदिउँला, तर हामीले भनेको सम्माननीयले वा तपाईँको घेराले भनेको सम्माननीय तपाईँलाई पुग्छ, त्यसले देश नेतृत्व गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसकारण सचिनुहोस् भने ठुल्ठुला पर्खालहरू भत्किएका छन्, हिटलरहरू चाहिँ भागेका छन् होइन। बङ्गलादेशमै देश छोडेर भाग्नु पर्यो नि, त्यहाँ पनि त बहुमतको सरकार हो नि बङ्गलादेशमा पनि।
नेपालमा नै आउन सक्छ?
नेपालमा मैले भनिहालेँ नि, यो सरकार जनताप्रति जिम्मेवार भएन भने जनताको विद्रोहले त सरकारलाई कहाँ पुर्याउँछ पुर्याउँछ, दलको नेतृत्वलाई पनि कहाँ पुर्याउँछ पुर्याउँछ।
कहाँ पुऱ्याउँछ रञ्जन सर भन्नु?
त्यसले त परिवर्तन लिएर आउँछ नि। यो त विश्वका थुप्रै मुल्कहरूमा यस्ता किसिमका परिवर्तन भएका छन्। त्यसकारण त हामी द्वन्द्व चाहँदैनौँ। द्वन्द्व बिना एउटा राष्ट्रिय सहमति निर्माण गरौँ र यो सहकारीबाट जुन अक्रान्त भएका छन्, जुन ठगिएका छन् नि, तिनलाई न्याय गरौँ भनेर हामी पहिला त यो जुन सहकारीमा बचत डुबाएकाहरू छन् नि, तिनले न्याय पाउनु पर्यो।
तर
त्यो त गलत भयो त, उनले सहकारी ठगेका छैनन्, कम्पनीमा हिनामिना गरेको छ भनेर त्यो संसदीय समितिले भनिराखेको छ के, त्यो कारवाही गर्ने निकाय त छ नि त, अदालत छ, कम्पनी अदालत जानु पर्यो, तर त्यो बाटो गइराखेको छैन।
सहकारी ठग होइनन्।
त्यस कारण सहकारी ठग त कसैले भन्नै सकेको छैन, न अहिलेको प्रधानमन्त्रीले भन्नुभएको हो रविजीलाई।
कसलाई?
अहिलेको प्रधानमन्त्री चाहिँ सरकारको ब्याकबोन हुनुहुन्थ्यो प्रचण्ड प्रधानमन्त्री भएका बेलामा, र भन्या हो कि होइन त? भन्या हो नि उहाँले। संसदीय समिति बन्न हुन्न भनेर काङ्ग्रेसलाई प्रतिकार गरे होइन। धनराज गुरुङ र उहाँको त झन्डै हानाहानै हुन्छ भनेर संसदमा चाहिँ नि नेकपा एमालेका युवा नेताहरूले गएर धनराजजीलाई रोक्या होइन,
तर आज त्यही धनराजलाई जोगाएको आरोप लागिरहेको छ उहाँमाथि। सत्ताको खेल पनि गजब छ,
काँधमा हालिराख्नु भएको छ।
सत्ताको खेल गजब छ।
हेर्नुहोस्, र नेपालीमा काङ्ग्रेस पनि के छ भन्दा आफ्ना नेताहरूलाई जोगाउनका लागि केपी ओलीलाई टाउकोमा राखिराखेको छ। नेपाली काङ्ग्रेस र मैले भनिहालेँ नि, एमालेको गठबन्धन जहिलेसुकै टुट्न सक्छ के।
आजै टुट्न नि सक्छ, भोलि टुट्न सक्छ।
हेर्नुहोस्, के भने मैले सुनेको छु हिजो मात्रै एउटा संयन्त्र बनेको छ अरे के। अब यो गठबन्धनलाई जोगाइराख्नका लागि, यो गणतन्त्रलाई जोगाइराख्नका लागि उहाँहरूले गणतन्त्रलाई पनि खतरा परेको देखिसक्नुभयो। हेर्नुहोस्, उहाँहरूको मुद्दा के थियो भन्नुहोस् त? 3 महिना अगाडि उहाँहरूको सहमति हुँदा के थियो भने संविधान संशोधन भन्ने प्रमुख मुद्दा थियो होइन। संविधान संशोधनको उच्चारण भयो 3 महिनाको बिचमा, अनि जनता झुक्क्याउने, जनतालाई ढाँट्ने, अनि प्रचण्ड र के अरे रविजीहरू झुक्किराख्ने, फेरि गठबन्धन गरेर फेरि मन्त्री हुन्छु, फेरि प्रधानमन्त्री हुन्छु भनेर त्यो सपना देख्ने होइन।
प्रचण्ड
उहाँहरू बेखबर हुनुहुन्छ, उहाँहरूलाई लागिराखेको छ प्रचण्डले जनतालाई नेतृत्व गर्न सक्दैन भन्ने लागिराखेको छ उहाँहरूलाई। र नेपाली काङ्ग्रेस हिजो रविजीको सहकारीको मुद्दा उठाएर सडकमा जाँदाखेरि बहिष्कृत भएको हो नि त, सडकबाट भागेर फेरि आएर अनि रोइ कराई गरेर संसदीय समिति बनाएको हो नि नेपाली काङ्ग्रेस। हेर्नुहोस् त, माओवादीको सङ्गठन छ, ठुलो सङ्गठन छैन, माओवादीलाई छेद बेछेद बनाइसके भन्ने सबैलाई लागेको थियो, तर लाखौँ मान्छे त अस्ति भ्रिकुटी मण्डपमा गए नि। भन्दा त्यो के छ भने परिवर्तनलाई पर्खिरहेका जनताहरू त्यहाँ गए, स्वस्फूर्त रूपमा गएका छन्। हेर्नुहोस्, एक रुपियाँ पनि खर्च गरेको छैन हेर्नुहोस् माओवादी केन्द्रले, तर त्यहाँ त गए नि। भन्दा अबको पर्खाइ, अबको अपरिहार्यता भनेको आन्दोलनै हो र यो नेतृत्वलाई फाल्ने नै हो कि त्यही हो। त्यस कारण के छ, नफालिनका लागि त मैले भनिहालेँ नि, फेरि पनि सहमतिको प्रयास त दलको नेतृत्वमा को छ उसले गर्नु पर्यो, सरकारको नेतृत्वमा को छ उसले गर्नु पर्यो, उसले राजा खोज्नु पर्यो, उसले नेपाली जनता खोज्नु पर्यो, उसले विपक्षी दलका नेताहरूलाई बोलाएर अनि संवाद गर्नु पर्यो नि त, त्यो बाटो छ नि त। अनि गणतन्त्र भन्ने अनि पेलेर जान्छु भनेर हुन्छ। त्यस कारण नपेल्ने धृष्टता गर्नका लागि र नयाँ हिटलर नबन्नका लागि हामी आग्रह गर्छौँ। र जसरी
उहाँहरू नयाँ हिटलर बन्नुभयो भने रवि नयाँ ट्रम्प बन्न सक्छ।
र नयाँ ट्रम्प होइन, रवि लामिछानेले सबै कुरा उडाइदिन सक्छ हेर्नुहोस्। त्यसकारण म रवि लामिछानेलाई के भन्छु भने खुट्टा नकमाउनुहोस्, भित्रैबाट निर्देशन गर्नुहोस्, स्ट्रेन्थ, तपाईँको स्ट्रेन्थ सो गर्ने, तपाईँको पावर सो गर्ने, तपाईँको जनताको लोकप्रियता सो गर्ने, यही हो। म आउनु पर्यो र लड्नेहरूले जित्ने हो कि जो लडाइँमा जाँदै जाँदैन। हेर्नुहोस्, महाभारतको युद्धमा पाण्डवहरूले कसरी जिते? ठुलो भीमकाय सेना थियो नि त कौरवहरूसँग, तर धर्मको पक्षमा लडेका पाण्डवहरूले युद्ध जित्या हो नि। म त्यसरी युद्ध जित्नका लागि म रविजीलाई आग्रह गर्छु, रासोपालाई म आग्रह गर्छु। यो देशको राजा होइन। हिजो सम्झौता कोसँग गरेको मैले फेरि पनि यहाँलाई सम्झाएँ नि, 63 साल वैशाख 11 गते जुन एउटा सम्झौता भयो नि दरबारभित्र, त्यसको नेतृत्वकर्ता त प्रचण्ड नै हो नि। र राजाले त्यो बेलामा निकास नदिएको भए
अहिले पनि गोप्य रूपमा कुरा हुन्छ उहाँहरूको।
त्यो त भइहाल्छ नि। देश बोक्ने नेता र राजाका बिचमा संवाद हुने भन्ने कुरा ठुलो कुरो होइन के, त्यसलाई धेरै बहसको विषय बनाइराख्नु हुँदैन। हेर्नुहोस्, अहिले आवश्यकता पर्यो भने राजा त देशको राजा हो, केपी ओली जानुभयो भने पनि राजाले भेट्नुहुन्छ, गोप्य रूपमा पनि भेट्नुहुन्छ, खुल्ला रूपमा पनि भेट्नुहुन्छ। तर उहाँहरू के छ भने इमान्दार हुनु पर्यो। राजाले त बेइमानलाई पनि भेट्नु होला, राजालाई धोका गर्नेहरू हुन् नि यिनीहरू त, बेइमान हुन् नि त। राजासँग सम्झौता गरेर अनि हामीले युद्ध जितौँ भनेर राजालाई नै निषेध गर्नेहरू हुन् नि। तर पनि राजाले अहिले माफी गरिराख्नु भएको छ। महाराजले स्वयं अहिले हेर्नुहोस् त, राष्ट्रिय एकताको प्रतीक श्री 5बाट चाहिँ के हुकुम पाएको छ भने लो राष्ट्रिय सहमति बनाऊ अनि समृद्धि र विकासको बाटोमा देशलाई दौडाउँ, नेपाली जनतालाई जोगाउँ भनिराख।
जस्तो अर्को तर्फबाट
प्रहरी र सेना भनेको त यो जनताको भावना छ नि, त्यो कदर गर्छ के। हेर्नुहोस्, जनताभित्रैबाट सेना हो नि त। आज जनता पीडित हुँदाखेरि प्रहरीको परिवार पनि त आक्रान्त भएको छ, सेनाको परिवार पनि आक्रान्त भएको छ नि। र सेनाले के छ भने जहिले पनि देश खोज्छ। हेर्नुहोस्, प्रहरीले पनि जहिले पनि देश खोज्छ के। यो नेपाल प्रहरी भनेर यसको नामै छ। हेर्नुहोस्, नेपाली सेना भनेर यसको नाम राखिएको छ नि। पहिला शाही नेपाली सेना थियो के, पहिला राजाको सेना थियो। हेर्नुहोस्, अब नेपालको सेना हो।
अब नेपालको सेना, अब जनता
तर त्यो भावनामा छ कि छैन त्यो त व्यवहारले देखाउनु पर्यो नि। त्यो देखाउने चुनौती आएको छ। त्यसकारण म सेना र प्रहरीलाई हाई अलर्ट पोजिसनमा देशको पक्षमा, जनताको पक्षमा निर्णय गर्नका लागि म आग्रह गर्छु।
देश त
ए बाबा, देश त सबैले बोक्छ, मैले भनिहालेँ नि, यो देश मेरो जति हो, तपाईँको जति हो नि, त्यत्तिकै एउटा जवानको पनि हो के।
सेना हाई अलर्टमा छ बेला।
र यो देशको रक्षाका लागि नेपालीहरू जहिले पनि बहादुरीपूर्वक लडेका छन् र राष्ट्रवादी लडाइँमा अङ्ग्रेजले त सलाम गरेको हो नि यहाँको फौजलाई। त्यसकारण हामी फेरि पनि नेपाली सेना र नेपाल प्रहरीलाई हामी सलाम गर्छौँ र नेपाली काङ्ग्रेसको नेकपा एमालेको सेना र प्रहरी नबन्नका लागि हामी आग्रह गरिराखेका छौँ।